Hi everyone, welcome back to Bimal Sirji YouTube channel. This is question number 1C, exercise 3.1, sequence and series, Unit 3, Vedant Excel in Optional Mathematics, class 10. मैले क्लास 9 को ओबिटी बुक्सको है पुरै सल्युसन्स बनाएर अपलोड गरेको छु युट्युबमा, चेक गर्नुहोला ल। क्लास 10 को टार्गेट छ। यहाँ क्वेसन के छ भने define a progression with an example. यसमा म दुईटा है डेफिनेसन लेख्छु, तपाईँलाई जुन सजिलो त्यो लेख्नुहोस् ल। यो कम्प्लिट नोट्स हो, यति तपाईँ लेख्नुभयो भने है यो सिक्वेन्स एन्ड सिरिजको सबै कुराहरू बुझ्नुहुन्छ, त्यही भएर म डिटेलमा लेख्छु ल। Define a progression with an example, है प्रोग्रेसनको डेफिनेसन लेख्छु म। A progression is a special type of sequence in which a constant functional relationship exists between any two successive terms. SUCCESSIV successive terms है। यो धेरै मजाको डेफिनेसन छ है। यो एउटा, यो पनि दुईटा डेफिनेसन छ है, मलाई दुवै मनपर्छ। तपाईँले लेख्दाखेरि कुनै एउटा लेख्नुहोस् ल, और म लेखिदिन्छु, तपाईँलाई यो मनपर्छ यो लेख्नुहोस्, नभए तलको लेख्नुहोस्, दुवै खतरा छ यो। A progression is a special type of, is a special type of, मेरो छोराको है यो झिङ्गाले त हैरानै गरिदियो। A progression is a special type of sequence, a special type of sequence or a list of numbers, or a list of numbers that change कस्तो छ यो झिङ्गा, that change regularly है, regularly according to a fixed rule, according to a fixed rule है, fixed rule, so that the difference, so that difference or ratio between terms remain constant. ल योभन्दा 1 2 3 4 1 2 3 4 1 2 3 4 5 लाइनको छ, तर दुवै है डेफिनेसन गजबको छ, पुरै यो प्रोग्रेसनलाई एक्सप्लेन गर्छ है। सर्टकटमा लेख्न चाहनुहुन्छ यो लेख्नुहोस्, कुनै एउटा लेख्दा पनि हुन्छ ल। अनि यहाँ के भन्छ, विथ एन इक्जाम्पल भनेको छ, त म है इक्जाम्पल एउटा होइन, म तिन चारवटा इक्जाम्पल दिन्छु ताकि तपाईँलाई कम्प्लिट नोट्स भेटोस्। तपाईँले एउटा मात्रै इक्जाम्पल लेख्नु होला
क्या क्या सुताउनु?
है, एउटा इक्जाम्पल चाहिन्छ, म इक्जाम्पल्स लेख्दै धेरै इक्जाम्पल लेख्छु ल, ताकि कम्प्लिट नोट होस्। तपाईँले एउटा मात्र लेख्नु होला, यो एउटा र एउटा इक्जाम्पल लेख्नु होला, भइहाल्छ। यो ए नम्बरको इक्जाम्पल, यो एबिसी छ, यसको के इक्जाम्पल थियो, I number ल, I number example भयो। अरिथमेटिक प्रोग्रेसन AP है, add the same numbers every time, add the same number every time है। अब add the number same time यसको मतलब होइन कि एड है, एड मतलब प्लसै गर्छ, माइनस पनि गर्छन्, माइनस भनेको पनि एड नै हो है। ल जस्तै -2 एड गर्नु है, -3 एड गर्नु है, त्यस्तो हो। +2 एड गर्नु त एड भइहाल्छ, -2 एड गर्नु भने सब्ट्र्याक्ट हो है, -3 माइनस एड गर्नुलाई भन्छ माइनस। ल add the same number every time, every time है, प्रत्येकचोटि सेम सेम एड गर्छ। इक्जाम्पलमा तपाईँलाई भन्छु ल, इक्जाम्पल अब यसको इक्जाम्पल, यो त यसको इक्जाम्पल के छ, इक्जाम्पलको पनि example 3 6 9 12 dot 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 ल है। जस्तै कि यसमा के के एड छ है, add the same number every time. यहाँ 3मा 3 जोडे 6, 6मा फेरि 3 जोड्ने 9, 9मा 3 जोड्ने 12 है। कुनै बेला हुनसक्छ 12 लेख्छु, 12 लेखेपछि 9 लेख्छु, 6 लेख्छु, 3 लेख्छु, त त्यसमा के हुन्छ, माइनस 3ले एड भएको हुन्छ, -3 एड भएको हुन्छ है, उल्टो लेखेर -3 एड भएको हुन्छ, त्यहाँको सब्ट्र्याक्ट गरे जस्तै छ है। Subtract the same thing same number every time ल। एड यस्तो वर्ड हो, कन्फ्युज नहुनु होला ल, कि एड छ भने एडै गर्नुपर्छ, कहिलेकाहीँ माइनस माइनस पनि होइन, एड होइन, माइनस लेख्दा पनि एडै जस्तो बुझिन्छ। त्यो एड कस्तो बुझिन्छ त, माइनस एड भनेर बुझिन्छ। अब यो लेखिसकेपछि है, example this this this, where common difference, where common difference, where common difference, common difference भने के हो त, 6 minus 3, 6 minus 3 के हुन्छ, 6 minus 3 is equal to यो 9 minus 6 is equal to 12 minus 9 है। सबमा सेम सेम आउँछ कमन डिफरेन्स, यहाँ पनि 3, यहाँ पनि 3, 3 3 होइन, 3 यसको के भयो, कमन डिफरेन्स भयो। त एउटै इक्जाम्पल लेख्दा पनि हुन्छ तपाईँहरूले है, तर म यसलाई कम्प्लिट सल्युसन बनाउन है, कम्प्लिट नोट्स तपाईँलाई दिन चाहन्छु। त म अर्को इक्जाम्पल है लेख्छु यहाँ 2 नम्बरमा, geometric progression, geometric progression okay. म यहाँ टिक लगाइदिन्छु, यतिसम्म लेख्ने हो, यो लेखिदिने हो, यो न है, यो नलेख्दा पनि हुन्छ, यति लेखिदिनुहोस् भइहाल्छ सर्टमा। अब जियोमेट्रिक प्रोग्रेसन भनेको जिपी है, यहाँ एड होइन, यहाँ मल्टिप्लाई, मल्टिप्लाई बनाउनलाई मल्टिप्लाई होइन डिभाइड पनि बुझिन्छ यसमा है। ल multiply by the same number, by the same number, by the same number every time, every time. ल एक्जाम्पल भनेको यहाँ 2 2 4, 4 को 8, 8 को डबल 16, 16 को डबल 32 dot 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 okay है। Where Common ratio, यहाँ कमन रेसियो आउँछ। Common ratio हो, common ratio is equal to के हुन्छ? 4 divide 2 is equal to 8 divide 4 is equal to 16 divide 8। सबमा के आउँछ? 2 2 2 1 आउँछ र 2 1 आउँछ। ओके, थर्ड पनि छ, त थर्ड म लेख्दिनँ है, यसको किताबमा है यो हार्मोनिक प्रोग्रेसन हुन्छ। हार्मोनिक प्रोग्रेसन भनेको HP है। यसको के हो त? रेसिप्रोकल इन एपी है, रेसिप्रोकल इन एपी। रेसिप्रोकल के हुन्छ? रेसिप्रोकल के हुन्छ? इन अर्थमेटिक प्रोग्रेसनमा हुन्छ। ल, त यति कुरा मैले लेख्नुको कारण है तपाईँलाई भन्नुपर्छ मैले कि यति मैले किन लेखेको, भेरी सर्ट छ भनेर। यति लेख्नुको मतलब के हो कि कम्प्लिट नोट्सको साथसाथमा मैले तपाईँको एन्सर पनि भनिदिइरहेको छु यहाँ। यो क्वेसनमा तपाईँले एउटा यो डेफिनेसन लेखिदिनु होला अनि एउटा यो इक्जाम्पल, यो अर्थमेटिक प्रोग्रेसनको इक्जाम्पल यहाँ लेखिदिनु होला, पुग्छ। यो एक्स्ट्रा पोइन्टहरू लेख्दाखेरि तपाईँहरूले यो कम्प्लिट नोट्स हो। यति नोट्सले गर्दाखेरि हामीले केही चाहिँदैन च्याप्टरमा, पुरै यही नोट्सले। ल सी, अब एउटा नम्बर पनि छ, what is the general term of the sequence. Okay, Radhe Radhe, Jai Shri Krishna, bomb bomb Bhole, Har Har Mahadev, Om नमः शिवाय।